नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। समाचारमा स्वागत छ, म राजन जयगढी। सुरुमा प्रमुख समाचार। नवनिर्वाचित राष्ट्रिय सभा सदस्यले लगे पद तथा गोपनीयताको शपथ, कानून पुनरावलोकन गर्दै परिपक्व निर्णय गर्ने प्रतिबद्धता। रास्वपा सभापति लामिछानेको सम्पत्ति शुद्धिकरण अपराध मुद्दा फिर्ता लग्ने निर्णय विरुद्धको रिट हेर्न नभ्याइने सूचीमा सर्वोच्चको फैसलापछि मात्रै जिल्ला अदालतले महान्यायाधिवक्ताको निर्णय कार्यान्वयन गर्ने। एमाले नीति र नेतृत्वलाई मतदाताले अस्वीकृत गरेको उपमहासचिव योगेश भट्टराईको टिप्पणी, जिम्मेवारीमा रहेका तहगत कमिटी र नेता भागीदार हुनुपर्ने जिकिर। र एन्फाको कार्यालयमा नेपाल फुटबल संघले लगायो ताला, तोकेको समयमा ए डिभिजन लिग सञ्चालन गर्न नसक्ने एन्फाको स्पष्टोक्ति।
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब समाचार विस्तारमा। नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। सोमबार सिंहदरबारमा आयोजित एक कार्यक्रमबीच सदस्यहरूले शपथ ग्रहण गर्नुभएको हो। राष्ट्रिय सभाका सदस्यहरूले शपथ ग्रहण गर्नुभएको जनाइएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नवनिर्वाचित सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ खुवाउनुभयो। सदस्यहरूले शपथ लिएसँगै औपचारिक रूपमा आफ्नो कार्यभार सम्हाल्नुहुनेछ। राष्ट्रिय सभालाई स्थायी सदनका रूपमा लिइन्छ, जसले प्रतिनिधि सभाले बनाएका कानूनहरूको पुनरावलोकन गर्ने र परिपक्व निर्णय लिन महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। नवनिर्वाचित राष्ट्रिय सभा सदस्यले संघीयता र समावेशितालाई मजबुत बनाउने गरी आफूले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभा सदस्य पद तथा गोपनीयताको शपथपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै काङ्ग्रेसबाट निर्वाचित राष्ट्रिय सदस्य सुनिल थापाले भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति मुलुकको मुख्य एजेन्डा भएको उल्लेख गर्नुभयो। सोही अनुसारको कानून निर्माणमा आफूहरू केन्द्रित हुने थापाको भनाइ छ।
बिलहरूलाई कसरी पास गर्ने र राष्ट्रलाई निकासा दिने गर्नको लागि तपाईँको अहिले भएको हाम्रो यो फेडरलिजम र समावेशीलाई मजबुत बनाउनको लागि त्यो अनुसारको काम गर्ने हो भने दोस्रो हामीहरूले हेर्नुपर्ने एन्टी करप्सन र गुड गभर्नेन्सको कुराहरू छ। अहिले यो यत्रो जेनजी आन्दोलन नै यसैको तुसार हो। त्यसलाई चाहिँ सम्बोधन गर्ने किसिमले चाहिँ बिलहरू लिएर आएर त्यसमा चाहिँ र मुख्य कुरा चाहिँ यो पार्लियामेन्टलाई चाहिँ एक्टिभ गर्नु पर्यो क्या।
एमाले सांसद एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीले मुलुकलाई निकास दिन सावधानीपूर्वक काम गर्ने बताउनुभयो। संविधानले दिएको अधिकारभित्र रहेर आफूले काम गर्ने झाँक्रीको भनाइ छ।
अधिकार के हुन्छ भन्ने कुरा सामान्यतः म बुझेको छु। त्यही कारणले गर्दा मैले यसलाई एउटा जिम्मेवारीको रूपमा, कामको रूपमा ल्याएको छु र एउटा जिम्मेवारी थपिएको छ। एकदम सावधानीपूर्वक काम गर्नुपर्ने बेला छ। मैले यही रूपमा ल्याएको छु।
राष्ट्रिय सभा सदस्य महन्त ठाकुरले राष्ट्रिय सभा सदस्यको काम, कर्तव्य र अधिकारको अधीनमा रहेर रहन आवश्यक कानून निर्माणमा सहयोग गर्ने बताउनुभयो। उहाँले सांसदको रूपमा आफूले पाएको जिम्मेवारी इमानका साथ पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
मान्यहरूको जिम्मेवारी चाहिँ डेभलपमेन्ट, विकास होइन। अनि तपाईँ पत्रकारहरू त्यहाँ गएर हामीसँग सोध्नुहुन्छ कि के गर्नुभएछ यहाँ, हाम्रो जवाब त त्यही हुन्छ कि तपाईँहरूलाई सबै काम दिइहालेका छौँ हामी। होइन, विकास गर्ने मन छ तर अधिकार तपाईँहरूले दिएको छैन। यहाँको मिडिया के भन्छ कि हाम्रो काम चाहिँ विकास निर्माण गर्ने हो, डेभलपमेन्ट हाम्रो काम होइन यहाँ भन्छ। अनि तपाईँ कहीँ त्यहाँ गएर त्यही भन्नुहुन्छ कि के गर्नुभयो, विकासको काम के गर्नुभयो, त हाम्रो जवाब त त्यही हुन्छ कि तपाईँहरूलाई दिइहाले सबै।
राष्ट्रिय सभामा हाल 18 जना सांसद निर्वाचित हुनुहुन्छ। एसियाली स्वतन्त्र निर्वाचन सञ्जालले नेपालको प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण र व्यवस्थित भएको निष्कर्ष निकालेको छ।
एनफ्रेलले राजनैतिक अस्थिरताका बीच पनि निर्वाचनमा जनताको उत्साहजनक सहभागिता देखिएको बताएको छ। पत्रकार सम्मेलन मार्फत संस्थाले निर्वाचन आचार संहिताको फितलो कार्यान्वयन र चुनावी खर्चको अपारदर्शिता चाहिँ चिन्ताजनक रहेको बताएको छ। एनफ्रेलले चुनावमा समावेशी सहभागितामा रहेका संरचनागत बाधाहरूप्रति पनि चिन्ता व्यक्त गरेको छ। एनफ्रेलले खटाएको अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षण नियोगको प्रारम्भिक प्रतिवेदनमा छोटो समय र अपूर्ण पदाधिकारीका बावजुद निर्वाचन आयोगले गरेको प्राविधिक तयारी सन्तोषजनक रहेको जनाएको छ। चुनावी अभियानका क्रममा आचार संहिताको कार्यान्वयन प्रमुख चिन्ताको विषय बनेको प्रतिवेदनमा उल्लेख छ। अनुगमन संयन्त्र भए पनि कारबाही प्रक्रिया अत्यन्तै कमजोर र असंगत देखिएको एनफ्रेलको निष्कर्ष छ। आचार संहिता उल्लङ्घन र चुनावी खर्चका विषयमा बारम्बार उजुरी पर्दा समेत कारबाही नहुँदा राजनैतिक दल र उम्मेद्वारहरूमा जवाफदेहिताको कमी देखिएको औल्याइएको छ। संस्थाले महिला तथा सीमान्तकृत समुदायको न्यून प्रतिनिधित्व, दलभित्रको एकाधिकार र संरचनात्मक पहुँचको अभावलाई मुख्य चुनौतीका रूपमा औल्याएको छ। एसियाली स्वतन्त्र निर्वाचन सञ्जाल सन् 1997मा स्थापना भएको थियो। यसका 18 देशमा 2800 भन्दा बढी सदस्य संस्था रहेका छन्। यसपटकको निर्वाचनमा 30 वर्ष मुनिका 8 जना उम्मेद्वारहरू प्रत्यक्षतर्फ निर्वाचित भएका छन्। चुनाव जित्ने 30 वर्ष मुनिका युवा सांसदहरूमा 7 जना राष्ट्रिय स्वतन्त्र पार्टीका रहेका छन् भने 1 जना श्रम संस्कृति पार्टीका रहेका छन्। मकवानपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित रासोपाका 25 वर्षीय प्रशान्त उप्रेती सबैभन्दा कान्छो सांसद बन्नु भएको छ। रासोपाबाटै कैलाली क्षेत्र नम्बर 2 बाट 26 वर्षीय केपी खनाल, नवलपुर क्षेत्र नम्बर 2 बाट 26 वर्षीय मनिष खनाल र रूपन्देही क्षेत्र नम्बर 2 बाट 28 वर्षीय सुलभ खरेल निर्वाचित हुनुभएको छ। यस्तै रासोपाबाटै बब्लु गुप्ता सिराहा क्षेत्र नम्बर 1 बाट, काठमाडौँ क्षेत्र नम्बर 5 बाट 29 वर्षीय सुस्मिता पोखरेल र 29 वर्षीय सुस्मित पोखरेल र 29 वर्षीय निशा डाँगी झापा क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुहुन्छ भने खोटाङ क्षेत्र नम्बर 1 बाट श्रम संस्कृति पार्टीका 29 वर्षीय आर्यन राई निर्वाचित हुनुभएको छ। यसपटकको प्रतिनिधि सभा सदस्य निर्वाचनमा 14 जना महिला उम्मेद्वारहरू प्रत्यक्षतर्फ विजयी हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका 13 र नेपाली कांग्रेसबाट 1 जना महिला उम्मेद्वार विजयी हुनुभएको छ। रासोपाले 16 र कांग्रेसले 11 निर्वाचन क्षेत्रमा महिला उम्मेद्वारहरू खडा गरेको थियो। त्यस्तै नेकपा एमाले 10 र नेपाली कम्युनिस्ट पार्टीले 11 महिलालाई उम्मेद्वार बनाएको थियो। आयोगका अनुसार यसपटकको निर्वाचनमा प्रत्यक्षतर्फ 388 महिला उम्मेद्वारहरूले चुनाव लड्नु भएको थियो। यसपटकको निर्वाचनमा कांग्रेसबाट 1 जना मात्र महिला उम्मेद्वार विजय हुनुभएको छ। कांग्रेस प्रत्यक्षतर्फ 11 महिला उम्मेद्वार बनाएको थियो। कांग्रेसका बासना थापा दैलेख क्षेत्र नम्बर 2 क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभएको हो। नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टीबाट 1 जना पनि महिला उम्मेद्वार विजयी हुन सक्नु भएन। राष्ट्रिय स्वतन्त्र पार्टीबाट 13 जना महिला उम्मेद्वारहरू प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभएको छ। रासोपाबाट निर्वाचन उपसभामुख इन्दिरा राणा मगर, सोभिता गौतम, निशा डाँगी, नीतिमा भण्डारी कार्की र तोसीमा कार्की तथा आशिका तामाङ विजयी हुनुभएको छ। त्यस्तै रासोपाकै पुष्पा कुमारी चौधरी, बिना गुरुङ, आशा झा, गौरी कुमारी कोमल गेवाली, रन्जु नेउपाने र रुबिना शर्मा आचार्य र रुबिना आचार्य प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरणको कसुर संशोधन गरी फिर्ता गर्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध परेको रिट हेर्न नभ्याइनेमा राखिएको छ। सोमबार न्यायाधीश नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासमा उक्त रिटमाथि सुनवाई गर्न नभ्याइने भएको हो। युवराज पौडेल, सफल अधिवक्ता आभास रेग्मी सहित कानूनका विद्यार्थीहरू र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले यो निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। पुस 30 गते महान्यायाधिवक्ता सोभिता भण्डारीले रविमाथि लागेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता लिन स्वीकृति दिनुभएको थियो। सर्वोच्च अदालतमा यी रिट विचाराधीन रहेकाले कास्की जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतले पनि निर्णय गरिसकेको छैन। सर्वोच्चले निर्णय गरेपछि मात्रै उक्त निर्णय गर्ने आदेश भएको छ। प्रतिनिधि सभा निर्वाचनमा होमिएका यातायात व्यवसायीहरूमध्ये दुईजनाले मात्रै जित्नु भएको छ। प्रत्यक्ष निर्वाचनमा होमिएका 4 यातायात व्यवसायीहरूमध्ये दुईजनाले मात्रै जित हासिल गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष समेत रहनुभएका विजयबहादुर सुवार कैलाली क्षेत्र नम्बर 2बाट पराजित हुनुभयो। सो क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका केपी खनाल विजयी हुनुभएको छ। पश्चिम यातायात व्यवसायी संघका विष्णु खड्का सुर्खेत क्षेत्र नम्बर 1बाट विजयी हुनुभयो। उहाँ नेपाली काङ्ग्रेसका उम्मेद्वार हुनुहुन्थ्यो। त्यस्तै राजसभाबाट उम्मेद्वार कर्णाली यातायातका प्रमुख रमेश सापकोटाले सुर्खेत क्षेत्र नम्बर 2बाट जित हासिल गर्नुभयो भने अर्का यातायात व्यवसायी काङ्ग्रेस उम्मेद्वार भागवत मल्ल स्याङ्जा क्षेत्र नम्बर 2बाट पराजित हुनुभयो। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले निर्वाचनमा आफ्नो मत मार्फत नागरिकले पार्टीको नीति र नेतृत्वलाई शान्तिपूर्ण रूपले अस्वीकृति गरेको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा विचार व्यक्त गर्दै भट्टराईले एमाले यो अवस्थामा आउनुमा पार्टीले लिएका नीति मात्र नभई जिम्मेवारीमा रहेका तहगत कमिटी र नेता सबैले भागीदारी हुनुपर्ने बताउनुभयो। हरेक सार्वजनिक संस्था संगठनमा जिम्मेवारी र जवाफदेहिता अहम महत्त्वको सवाल हुने भट्टराईको भनाइ छ। यो सबैको जवाबदेहिता फेरि पनि प्रमुख नेताकै रहने भन्दै भट्टराईले सफलता वा असफलता पछिको जवाबदेहिताको कार्यान्वयन कसरी हुन्छ भनेर बहसको विषय हुनुपर्ने बताउनु भएको छ। अर्थमन्त्री रामेश्वर खनालले जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयनका लागि सरकारले प्रक्रिया अघि बढाउने बताउनु भएको छ। वर्तमान सरकारसँग कार्यान्वयनका लागि पर्याप्त समय नभए पनि जेनजीसँग भएको साझेदारी बमोजिम मन्त्री परिषदमा छलफल गरेर आवश्यकता अनुसार अघि बढाउने उहाँले जानकारी दिनुभयो। जेनजी आन्दोलन जाँचबुझ आयोगको टोलीले आइतबार प्रधानमन्त्री समक्ष प्रतिवेदन पेश गरेको हो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा सुदूरपश्चिम प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठूलो दल बनेको छ। रास्वपाले सुदूरपश्चिम प्रदेशका 16 सिटमध्ये 10 सिटमा विजय प्राप्त गरेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले 3-3 सिट जितेका छन्। रास्वपाले कैलालीका 5 र कञ्चनपुरका 3 सिट तथा डडेलधुरा तथा बैतडीमा विजय प्राप्त गरेको छ। नेपाली काङ्ग्रेसले डोटी, बाजुरा र अछाम क्षेत्र नम्बर 1मा विजय प्राप्त गरेको छ भने नेकपा एमाले दार्चुला, बझाङ र अछाम क्षेत्र नम्बर 2मा जित हासिल गरेको छ। सुदूरपश्चिम प्रदेशमा नेपाली कम्युनिस्ट पार्टी भने शून्य भएको छ। 2079 सालको आम निर्वाचनमा 3 सिट जितेको नागरिक उन्मुक्ति पार्टी नेकपामा समाहित भएपछि शून्य भएको छ। नाउपाका संस्थापक रेशम चौधरीले खोलेको नागरिक उन्मुक्ति पार्टी नेपालले पनि एउटा पनि सिट जित्न सकेन। प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फको मतगणनामा अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म 161 को अन्तिम मतगणना घोषणा भइसकेको छ। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ 124 सिट जितेको छ, एक स्थानमा अग्रता कायम राखेको छ। त्यस्तै नेपाली काङ्ग्रेसले हालसम्म 17 सिट जितेको छ भने एक सिटमा अग्रता कायम राखेको छ। नेकपा एमाले 8 सिट जितिसकेको छ भने एक स्थानमा अग्रता कायम राखेको छ। नेपाली कम्युनिस्ट पार्टीले हालसम्म 7 सिट जितेको छ। श्रम संस्कृति पार्टीले 3 सिट जितेको छ। त्यस्तै राप्रपाले 1 सिट जितेको छ भने म्याग्दीमा स्वतन्त्र उम्मेद्वार महावीर पुन विजयी हुनुभएको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचनपछि पहिलो पटक खुलेको शेयर बजारमा दोस्रो सर्किट ब्रेक लागेको छ। सोमबार शेयर बजारमा दोस्रो सर्किट ब्रेक लागेको हो। दोस्रो सर्किट लागेपछि कारोबार 40 मिनेटका लागि बन्द भएको छ। यसअघि बजार खुलेको 1 मिनेटमै नेप्से परिसूचक 4%ले बढेर पहिलो सर्किट ब्रेक लागेको थियो। पहिलो सर्किट ब्रेक लागेर 20 मिनेटपछि खुलेको शेयर बजारमा दोस्रो सर्किट ब्रेक लागेको हो। प्रतिनिधि सभा सदस्यको निर्वाचनले स्थिर सरकार निर्माण हुने गरी म्यान्डेट दिएपछि लगानीकर्तामा उत्साह बढेको छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा वायु प्रदूषणको स्तर अत्याधिक बढेको छ। प्रदूषणका कारण उपत्यकाको आकाश धमिलो छ भने घाम राम्रोसँग लाग्न सकेको छैन। बिहानैदेखि काठमाडौँको मौसम धुम्म रहेको छ। दृश्य क्षमता घटेका कारण यातायात सञ्चालन र हवाई उडानमा समेत सामान्य प्रभाव परेको छ। हावामा धुलोका कण र धुवाको मात्रा बढेको, सर्वसाधारणले आँखा पोलेको र श्वास प्रश्वासमा असहज महसुस गरेका छन्। वातावरण विभागका अनुसार उपत्यकाको वायु गुणस्तर सूचाङ्कमा जोखिमपूर्ण स्तरमा पुगेको छ। लामो समयदेखि हिउँदे वर्षा नभएको र देशका विभिन्न भागमा लागेको डढेलोको धुवाँ हावाको माध्यमबाट उपत्यकामा भित्रिएका कारण प्रदूषण ह्वात्तै बढेको मौसमविदहरूले बताएका छन्। तत्काल ठूलो वर्षा हुने वा तीव्र हावा चल्ने सम्भावना कम रहेकाले आगामी केही दिनसम्म प्रदूषणको यो अवस्था कायमै रहन सक्ने अनुमान गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले कुनै पूर्व जानकारी र संवाद बिना अप्रत्याशित रूपमा तालाबन्दी गरिएको आरोप लगाएको छ। नेपाल फुटबल खेलाडी संघले माग पूरा नभएको भन्दै एन्फाको मुख्यालयमा आइतबार तालाबन्दी गरेको थियो। सोही विषयमा प्रेस विज्ञप्ति जारी गर्दै एन्फाले तालाबन्दी हुँदा ए डिभिजन लिग समयमै गर्न असम्भव देखिएको जनाएको छ। निर्धारित कार्यतालिका अनुसार राष्ट्रिय लिग सम्पन्न भएको एक महिना पश्चात ए डिभिजन लिग सुरु गर्न एन्फाले तयारी गरे पनि तालाबन्दीका कारण दैनिक प्रशासनिक गतिविधिहरू अवरुद्ध भएको एन्फाको भनाइ छ। तालाबन्दीका कारण ए डिभिजन लिग सञ्चालन गर्न असम्भव देखिएको एन्फाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। आज कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका साथै कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली क्षेत्रहरूमा सामान्यतया बदलिरहने अनुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान र कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली क्षेत्रहरूका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिउँ पर्ने सम्भावना रहेको छ। आज राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रहरू र कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रमा सामान्यतया बदलिरहने अनुमान गरिएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नुअघि प्रमुख समाचार एकपटक पुनः। नवनिर्वाचित राष्ट्रिय सभा सदस्यले लगे पद तथा गोपनीयताको शपथ, कानून पुनरावलोकन गर्दै परिपक्व निर्णय गर्ने प्रतिबद्धता। रास्वपा सभापति लामिछानेको सम्पत्ति शुद्धिकरण अपराध मुद्दा फिर्ता लग्ने निर्णय विरुद्धको रिट हेर्न नभ्याइने सूचीमा सर्वोच्चको फैसलापछि मात्रै जिल्ला अदालतले महान्यायाधिवक्ताको निर्णय कार्यान्वयन गर्ने। एमाले नीति र नेतृत्वलाई मतदाताले अस्वीकृत गरेको उपमहासचिव योगेश भट्टराईको टिप्पणी, जिम्मेवारीमा रहेका तहगत कमिटी र नेता भागीदार हुनुपर्ने जिकिर। र एन्फाको कार्यालयमा नेपाल फुटबल संघले लगायो ताला, तोकेको समयमा ए डिभिजन लिग सञ्चालन गर्न नसक्ने एन्फाको स्पष्टोक्ति। हवस् त न्युज नेपाल टेलिभिजनको समाचारबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को समाचार बुलेटिन सहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त नमस्कार।